सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेको छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो इन्टरनेसनल कर्पोरेट फाइनान्स। यसअघिको भिडियोमा यही च्याप्टरको रिलेटेड हामी पार्ट 1 र पार्ट 2 भिडियो अपलोड गरेर दिएछौँ, जसमा हाम्रो यहीँ 2080 सालको ओल्ड is gold होइन, 12सम्म हामी गरेका छौँ होइन। आजको यस भिडियोमा हामी यो पार्ट 3 भिडियोमा हामी के गर्ने गर्छौँ भने यही ओल्ड is गोल्डको क्वेसन नम्बर 13लाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यो हाम्रो क्वेसन नम्बर ओल्ड is गोल्डको क्वेसन नम्बर 13 हो होइन, जुन चाहिँ हाम्रो 2075 सालको क्वेसन नम्बर 16मा दिएको थियो। यो पनि चाहिँ हाम्रो क्रस रेटसँग नै रिलेटेड क्वेसन रहेको छ होइन। आज हामी क्रस रेटलाई विस्तृत तरिकाले बुझेर यसलाई सकाइ नै दिन्छु, किनभने क्रस रेटको सबै कन्डिसन चाहिँ सेम टु सेम नै छ होइन। सबै गर्ने तरिका चाहिँ हाम्रो सेम टु सेम नै छ। यहाँ दिइरहेछ एज्युम that following quotation दिएको छ होइन। जेपनिज एन हाम्रो दिएको छ एन 110.12 पर युएस डलर। पर युएस डलर भनेको अर्थ 1 US dollar is equal to हाम्रो एन हाम्रो जेपनिज रुपिज या जेपनिज डलर एन हाम्रो 110.12 हुन्छ होइन। त्यसपछि हाम्रो मेक्सिकन पेसोको दिएछ होइन, पेसो 8.35 पर युएस डलर छ। 1 डलर is equal to peso कति छ हाम्रो 8.35 पर युएस डलर छ। यस्तो कन्डिसन आएमा होइन हामी क्रस रेटलाई भन्ने गर्छौँ अनि क्रस रेट जस्तो नै बनाउने गर्छौँ। सबभन्दा पहिला हामी एन भनेको छ भने हामी यहाँ लेख्न सक्छौँ एन कति त 110.12 बराबर पर युएस डलर हुन्छ होइन। भनाइको अर्थ पर युएस डलर पर हामी पर अब लेख्दैनौँ होइन, किनभने युएस डलर भयो भने हामी यहाँ लेख्न सक्छौँ 1 युएस डलर हुन्छ। यो भनिरहेको छ क्वेसनमा होइन। एन 110.12 बराबर के हुन्छ त पर युएस डलर हुने गर्छ भन्ने। फेरि भनेको छ पेसो 8.35 पर युएस डलर हुन्छ होइन। अब हेर्नुहोस्, जस्तै यो क्वेसनमा यस्तो दिएको छ, पेसो दिएछ होइन, हामी यस्तो लेख्छौँ यदि पेसो 8.35 is equal to per US dollar भनाएको अर्थ युएस डलर यस्तो हामी लेख्छौँ भने हेर्नुहोस् त यो युएस डलर युएस डलर मिलिरहेछ होइन। तर यस्तो क्रस रेटमा हाम्रो एउटा देशको करेन्सी भएमा त्यसको ठिक सामने त्यसको अर्को देशको करेन्सी हुनु पर्यो होइन, एउटै देशको करेन्सी हुनु परेन। त्यही भएर अब हामी यसलाई के गर्ने गर्छौँ त, अब हामी यहाँ लेख्छौँ 1 US dollar, 1 US dollar is equal to हामी के लेख्छौँ त पेसो 8.35 लेख्ने गर्छौँ। यानि कि 1 युएस डलर बराबर के हुन्छ त पेसो 8.35 हुन्छ। यदि हामी यस्तो लेखेको भए पेसो 8.35 is equal to 1 dollar, त डलर डलर मिलिहाल्छ। त क्रस रेटको अनुसार हाम्रो एउटा देशको करेन्सीको सामने होइन अर्को देशको करेन्सी हुनु पर्यो होइन, एउटै देशको हुनु परेन। त्यही भएर हामी यहाँ पेसो लेख्यो, यहाँ के लेख्यो त युएस डलर लेख्यो। अब हाम्रो ए नम्बरमा भनिरहेछ find the cross rate, cross rate नै भनिरहेछ अफ एन पर पेसो होइन। अब हेर्नुहोस्, यदि क्रस रेट भन्छ भने दुईवटा देशको हाम्रो क्रस रेट भनेको हुन्छ। अब एउटा देशको क्रस रेटलाई हामीलाई मतलब 1 मान्नुपर्छ भने एउटा देशलाई हाम्रो एक्स मान्नुपर्छ होइन। तब कुनलाई एक्स मान्ने र कुनलाई 1 मान्ने त भनेको दिएको नै छ पर पेसो, पर पेसो भन्छ भने त्यो 1 भइहाल्यो, अनि बाँकी जुन छ एन त्यसलाई हामी एक्स मानिदिन्छौँ। यस्तो पनि हुन्छ। या कहिलेकाहीँ त्यो पर पेसो भनेर दिँदैन, कहिलेकाहीँ हाम्रो सिधै दिइहाल्छ। कस्तो दिन्छ भनेर सिधै दिइहाल्छ, यहाँ एन एन्ड पेसोको भने हाम्रो क्रस रेट निकाल्नको लागि भनिदिन्छ। यहाँ यस्तो भन्छ find the cross rate N and peso, यस्तो दिन्छ। पर पेसो दिएर मतलब पर पेसो लेखेर दिँदैन, डाइरेक्ट भनिदिन्छ एन एन्ड पेसो। त त्यसमा हामीलाई मतलब कसलाई एक्स मान्ने र कसलाई 1 मान्ने, त त्यसमा हामी दुइटै मध्ये कुनैलाई हामी एक्स मान्न सक्छौँ र कुनैलाई हामी के मान्न सक्छौँ त 1 मान्न सक्छौँ। तर यदि लेखेर नै दिएको छ, पर पेसो लेखेर दिएको छ या पर डलर लेखेर दिएको छ भने जहाँ पर हुन्छ त्यसलाई हामी 1 मान्छौँ अनि बाँकी जसमा पर छैन त्यसलाई हामी एक्स मान्ने गर्छौँ। जस्तै यहीँ ए नम्बर कन्डिसनमा भनिरहेको छ क्रस रेट निकाल्नुको लागि एन पर पेसो भनिरहेको छ। अब हामी एनलाई जस्तै यस्तो भनिरहेको छ होइन, एन पर पेसो होइन, एन होइन यहाँ दिएछ पेसो। अब कसलाई 1 मान्ने कसलाई हाम्रो एक्स मान्ने त सबभन्दा पहिला यो पहिला सजाउनु पर्यो होइन, किनभने क्रस रेटको अनुसार सजाउनु पर्यो ताकि यहाँ डबल नाम हुनु परेन र यहाँ पनि यो डबल नाम हुनु परेन। जस्तै हामी यस्तो लेख्छौँ सोझे सोझे होइन, त्यहाँ हेर्नु त सिधै सिधै यदि हामी लेख्छौँ भने यो एन एन मिलिरहेछ, यो पेसो पेसो मिलिरहेछ भने यस्तो हुन सक्दैन होइन। क्वेसनमा यस्तै दिएछ एन तब पेसो दिएछ।
भनाइको अर्थ यदि हामी यहाँ पेसो लेख्छौँ होइन, यहाँ पेसो लेख्छौँ, यहाँ एन लेख्छौँ भने भइहाल्छ होइन, किनभने एन त यहाँ छ, यहाँ छैन, त्यही भएर एन यहाँ आयो, यहाँ पेसो छ, यहाँ छैन, यही भएर यहाँ आयो। अब कसलाई एक्स मान्ने र कसलाई हाम्रो वान मान्ने त? जस्तै यहाँ दिएको छ पेसो दिएछ, यहाँ एन दिएछ, कसमा भनेको छ पर पेसो भनिरहेछ नि त हामी यहाँ लेख्न सक्छौँ पेसो वान बराबर होइन, पेसो पर बराबर हाम्रो के हुन्छ त एन हामी मानिदिन्छौँ एक्स होइन, यसलाई हामी मानिदिन्छौँ के त एक्स। अब हामी लेख्छौँ बाई क्रस रेट होइन, एक्स is equal to के हुन्छ त? अब जहाँ एक्स छैन त्यो हामी मल्टिप्लाई गर्छौँ होइन, त यहाँ वान छ, यहाँ पनि वान छ, यहाँ यति छ, यो हामी गुणा गरिदिन्छौँ 1 इन्टु 1 इन्टु 110.12 होइन, डिभाइड बाई अब एक्सवालामा एक्स छोडेर बाँकी योसँग हामी डिभाइड गरिदिन्छौँ होइन, एट इन्टु के हुन्छ यो 8.8.35 इन्टु वान हुन्छ। अब यसलाई हामी डिभाइड गर्छौँ भने यो कति हुन्छ त? यसलाई हामी डिभाइड गर्छौँ भने यो कति हुन्छ? हामी क्यालकुलेटर गर्छौँ होइन, यहाँ हाम्रो के हुन्छ त 1 इन्टु 1 इन्टु 110.12 डिभाइड बाई यो हाम्रो 8.35 हुन्छ होइन। त्यो हाम्रो कति भइरहेछ 13 पोइन्ट होइन 1880 आइरहेछ। कति आयो यो 13.1880 आइरहेछ। अब हामी यहाँ लेख्छौँ कसलाई हामी पर मानेछौँ, पेसो पर छ नि, हो त हामी पनि यहाँ त्यही कुरा लेखिदिन्छौँ होइन, पर पेसो मानेछौँ अनि एनएक्सलाई मानेछौँ भने यसलाई हामी सजाएर यस्तो लेख्न सक्छौँ, there four an हाम्रो छ त एन यति बराबर एक्सको भ्यालु त्यति आयो त 13.1880, जस्तै एन त एन, एक्सको भ्यालु यति त यति। अब हामी यहाँ यो लेख्छौँ कि पर पेसो छ, किनभने वानको मतलब पर भयो नि त, पर अनि हामी के लेखिदिन्छौँ पेसो। यो हाम्रो के भयो त एन्सर भयो। क्रस रेटको सबै कन्डिसनहरू हामी यस्तै गर्छौँ, यो बुझ्नुपर्छ होइन कि कुन देशको, यदि एउटा देशको करेन्सी दिएको छ भने सेम त्यही देशको करेन्सी तल हुन परेन होइन, अर्को देशको करेन्सी हुनु पर्यो, त्यसलाई हामी सजाएर लेख्ने गर्छौँ अनि हामी यस्तो बनाइदिन्छौँ भने भइ नै हाल्छ। अब अर्को बी नम्बरमा फेरि भनिरहेछ find the cross rate peso per yen भनिरहेछ। अब भनिरहेछ पेसो र पर एन। अब हामी यो त भयो ए नम्बरको कन्डिसन होइन, यो हाम्रो ए नम्बरको कन्डिसन भयो। अब बी नम्बरको कन्डिसनलाई हामी गर्छौँ भने त बी नम्बरको कन्डिसनमा त पहिला जुन हाम्रो क्वेसनमा गिभेन छ त्यो त हामी लेख्छौँ होइन, क्वेसन त गिभेन यही नै दिएको छ, एन 110.12 बराबर 1 युएस डलर, त्यो हाम्रो सेम नै हुन्छ, यो चेन्ज हुँदैन किनभने क्वेसन त यही हो। फेरि हाम्रो युएस डलर होइन, युएस डलर वान बराबर होइन, पर युएस डलर बराबर हाम्रो पेसो कति भनिरहेछ गर्नलाई 8.35 भनिरहेछ। अब यो क्वेसन अनुसार होइन, बी नम्बर क्वेसन अनुसार भनिरहेछ find the cross rate peso per yen भनिरहेछ होइन। अब हामी पेसो र पर एन भनिरहेछ भने यहाँ हामी पेसो लेख्छौँ होइन, यहाँ हामी के लेख्छौँ त एन लेख्छौँ। अब कसलाई वान मान्ने कसलाई एक्स मान्ने त जसमा पर लेखेको हुन्छ त्यसलाई वान मान्ने। यसमा भनिरहेछ पर एन, पर एन बनाएको त एन वान भइहाल्छ अनि पेसो हाम्रो के भइहाल्छ त एक्स भइहाल्छ। अब हामी यसलाई सोल्भ गर्छौँ भने होइन, यसलाई यदि हामी सोल्भ गर्छौँ भने यो के हुन्छ त? अब हामी यहाँ फेरि लेख्छौँ के त बाई क्रस रेट होइन, by cross rate x is equal to के हुन्छ त एक्स हाम्रो यहाँ छ, जहाँ छैन त्यो हामी सबै मल्टिप्लाई गरिदिन्छौँ त वान इन्टु यहाँ वान छ, यहाँ कति छ 8.35 इन्टु यहाँ कति छ वान नै छ, डिभाइड बाई अब यहाँको हामी डिभाइड गर्छौँ त वान छ होइन, अनि 110.12 छ, वान इन्टु 110.12। अब यसलाई हामी सोल्भ गर्छौँ भने कति हुन्छ यो हामी मल्टिप्लाई गर्छौँ भने 8.35 नै हुन्छ होइन, भनाइको अर्थ 8.35 अनि यो हाम्रो यति नै हुन्छ, डिभाइड बाई 110.12 नै हुन्छ। त यो कति हुन्छ त यो हुन्छ हाम्रो 0.075826 होइन, 0.075 होइन 75826। अब यस्तो दियो होइन, अब हामी यस्तो सजाएर लेखिदिन्छौँ कसलाई हामी एक्स मानेछौँ, पेसो एक्स मानेछौँ, पर यो भयो नि त हो त पेसो हामी यहाँ लेख्छौँ होइन, पेसो एक्सको भ्यालु हाम्रो यहाँ कति छ त 75826 अनि के हुन्छ त पर एन डलर हैन। यानि कि हामी अब लेख्न सक्छौँ पर एन हामी यस्तो गरेर लेख्न सक्छौँ। यो हाम्रो के भयो त एन्सर भयो हैन। यो भयो कति नम्बर त, यो हाम्रो भयो यसको बी नम्बर हैन। पेसो यति बराबर हाम्रो पर एन भइहाल्यो हैन। यो भयो हाम्रो क्वेसन नम्बर बी। अब क्वेसन नम्बर सीलाई हामी गर्ने गर्छौँ हैन। अब क्वेसन नम्बर सीमा के भनिरहेछ, if Mexican importer has to import computer from Japan हैन। मेक्सिकन इम्पोर्टर जुन छ उसले चाहिँ इम्पोर्ट कम्प्युटर गरिरहेछ कहाँ त जापानमा। That cost in total an 10,000 हैन। जब त्यो कम्प्युटरको त्यो जापानमा हैन टोटल कस्ट लागेछ कति त 10,000। What हैन, what is cost to him in this home currency हैन। अब त्यही रुपियाँ हाम्रो यो हैन मेक्सिकनको हैन, मेक्सिकन भनाइको अर्थ पेसोको कन्ट्रीमा हाम्रो त्यही कम्प्युटरको प्राइस कति हुन्छ त? त पहिला हामी यस्तै गर्न सक्छौँ नि त हैन। पहिला हामी यस्तो लेख्यौँ, यो क्वेसन नम्बर सी भयो, यहीँ हामी बनाउन सक्छौँ। जस्तै यहाँ दिएको छ टोटल कस्ट हैन, टोटल कस्ट हाम्रो कति दिएको छ त एन भन्छौँ नि, जेपनिज रुपियाँलाई हामी के भन्छौँ एन भन्छौँ। अनि यहाँ लेखेर पनि दिएछ टोटल कस्ट एन बराबर कति दिएछ 10,000 रुपियाँ दिएछ हैन। टोटल कस्ट बराबर एन कति दियो त 10,000 दियो। यो भयो। अब त्यही भनिरहेछ त्यो पेसोमा कति हुन्छ त्यही कम्प्युटरको प्राइस, जबकि जापानमा त्यसको भ्यालु 10,000 छ भने पेसोमा त्यसैको भ्यालु कति हुन्छ त? त हामीलाई थाहा छ हैन, हामी यहाँ लेखिदिन्छौँ नाउ हैन। यो हामीलाई थाहा छ नि पर एन बराबर यो पेसो यति बराबर हैन, यहाँ हुन्छ नि त पर एन बराबर पर एन हैन, यानि कि एन वान बराबर हैन, एन वान बराबर हाम्रो कति हुन्छ त पेसो रुपियाँ कति हुन्छ 0.075826 हुन्छ हैन। यानि कि एन वान बराबर यति रुपियाँ हुन्छ पेसो हैन। हामी पेसो यहाँ लेख्न सक्छौँ, पेसो 0.075826 हुन्छ भने अब कति हजार एन चाहियो, 10,000 एन चाहियो नि त। 10,000 एन बराबर त बढी हुन्छ नि, किनभने एन वान बराबर यति भयो भने अब त्यही एन 10,000 बराबर यही एन हाम्रो 10,000 बराबर कति हुन्छ, हामी यहाँ पनि गर्न सक्छौँ। यो अब यहाँ दिएछ एन 10,000 बराबर कति हुन्छ त, यही अब हामी बढी हुन्छ नि 0.075826 इन्टु 10,000ले हामी मल्टिप्लाई गरिदिन्छौँ हैन। त्यो हाम्रो भइहाल्छ पेसोको प्राइस भइहाल्छ, इन्टु हामी गरिदिन्छौँ यसमा 10,000, त्यो कति भइहाल्छ 758.26 भइहाल्छ। यानि कि जापानमा पर्ने कम्प्युटर जुन 10,000 छ त्यही हाम्रो पेसोमा कति हुन्छ त 758.26 हुन्छ। त हामी यही कुरा लेख्न सक्छौँ हैन। पेसो भन्यो भने पेसोमा सोधिरहेछ भने हामी लेख्न सक्छौँ देयरफोर पेसो कति हुन्छ त 758.26 हाम्रो हुने गर्छ। यही हाम्रो के भयो त यसको सी नम्बरको एन्सर भयो। यो भयो हाम्रो क्वेसन नम्बर 13 हैन। अब यस्तै छ क्रस रेटको सबै क्वेसनहरू यस्तै गर्नु होला हैन। जस्तै क्रस रेटको अब नेक्स्ट क्वेसन हाम्रो कति नम्बरमा छ त, यो 13 भयो हैन, यो 13 भयो, 13मा यति नै छ। ए यहाँ छ, बी यहाँ छ र सी हाम्रो यहाँ छ, एबिसी भयो। अब 14 नम्बर त्यो चाहिँ क्रस रेटको अनुसार दिएछ छैन, त्यो पर्सेन्टवाला दिएछ, इन्ट्रेस्ट रेटवाला दिएछ। 15 नम्बर क्वेसनमा हो, 15 नम्बर क्वेसनमा दिएको छ हाम्रो रेटवाला डलरलाई दिएको छ हैन। यसमा भनिरहेको छ suppose the exchange rate between US dollar and British pound हैन, युएस डलर र ब्रिटिस पाउन्डको दिएको छ हैन। जस्तै यहाँ भनिरहेको छ डलर 1.15398 per dollar per British pound दियो and that the exchange rate between US dollar र युरो डलर पनि दियो हैन। Euro dollar 1.0346 per US dollar दियो। What is the exchange rate between British pound and euros pound हैन, यो दिएको छ भने यो पनि सेम टु सेम हाम्रो एक्सचेन्ज रेट जस्तो नै छ। अब हामी यसमा कसलाई वान मान्ने र कसलाई एक्स मान्ने भनेको अर्थ यसमा ब्रिटिस पाउन्ड र युरो पाउन्ड दिएको छ। यसमा यो भनेको छैन, पर लेखेर दिएको छैन भने, यदि पर लेखेर दिएको छैन भने हामी ब्रिटिस पाउन्डलाई या युरोज पाउन्डलाई कसैलाई पनि हामी एक्स मान्न सक्छौँ र कसैलाई पनि वान मान्न सक्छौँ। र सेम बनाउने तरिका हाम्रो यही नै छ, सेम यस्तै हामी बनाइदिन्छौँ, भइ नै हाल्छ हैन। यानि कि अब सबै क्रस रेट हाम्रो यस्तै खालको बन्ने गर्छ हैन। I hope तपाईँहरू अब क्रस रेट रिलेटेड रहेको क्वेसनहरूलाई तपाईँहरू गर्नुहुन्छ हैन।
अब यसपछि हामी फेरि नभए एनालाइटिकल एन्सर क्वेसन लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो फोर्थ इयरको साथीमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको सपोर्ट मिलोस्। हस्, नमस्ते, धन्यवाद।